म लग्छु, हेर्छु, मै पढाउँछु भन्दै हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, तर भन्दैन।
यिनी हुन् रोल्पाकी सुनिल स्मृति गाउँपालिका 3 मिजिङ निवासी 24 वर्षीय मिनु परियार, जसले दिनहुँ जसो यसरी नै आफ्नो बच्चालाई सलले बाँधेर निकै कष्टकर यात्रा गर्छिन्। सामाजिक सञ्जालमा सानो बच्चा काखी च्यापेर बाइक यात्रा गरिरहेकी एक साहसी महिला, जसको यति बेला श्रीमानसँग बिछोड भएको छ।
कहिलेकाहीँ भेट पायो भने मलाई यति माया लाग्छ, यति माया लाग्छ भनेर चाहिँ मुखमा चाहिँ ठिक्क पार्नुहुन्छ, तर यसरी फोन गरेर एक वचन कहाँ छ मेरो नानी नाति भनिदिए पनि त सन्तो हुन्छ नि त मनमा। यस्तो भन्नु।
यही बिछोडको अवस्थादेखि आफ्नो सानो दुधे बालकलाई दिनहुँ बाइकमा राखेर गाउँदेखि बजारसम्म बच्चालाई विद्यालय छोड्न र आफ्नो कामतिर जान्छिन्। यति मात्र होइन, अब यही बच्चा र आफ्नो भविष्यका लागि आर्थिक जोहो गर्न भनेर विदेशतिर जाने तयारीमा पनि छिन् मिनु परियार।
घर बनाइसकेर, त्यो घरमा बस्ने भन्ने निक्लेको नि त त्यो घरमा। यही हातले बाबु बोकी नबोकी बाबुसँग होइन गरेको घर हो, त्यही घरको हेर्नुहोस्। घर निम्जिसकेर अनि त्यो घरमा बस्ने बेलामा बाहिर निस्केको म, अनि ठ्याक्क फेरि दिवस भएको एक दुई महिनामा त्यो घरमा स्वास्नीले राखिहाल्यो आफ्नो। उसलाई नि माया लाग्थ्यो नि त, होइन छोरो छ, त्यो घरको उद्घाटन गर्दा त्यो घरमा भित्र छिर्दा बाबुलाई लैजान्थ्यो होला, त्यही घरको याद आउँछ।
आज निकै भावुकपूर्ण भिडियोका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यी र यस्ता साहसी महिलालाई दिनुपर्ने सल्लाह सुझाव राखिदिनुहोला। लागौँ अब यी साहसी महिला जसले आफ्नो बच्चालाई दिनहुँ बाइकमा राखेर आफ्नो काखीमा च्यापेर बाइकमा सवार गराएर दिनहुँ कष्टकर यात्रा गर्दै आइरहेकी 24 वर्षीय मिनु परियारसँग गरेको यो छोटो भावुक केही कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ। लागौँ अब यी मिनु परियारसँग गरिएको यो छोटो अनि दुःखद भिडियोतर्फ। बहिनी नमस्ते,
नमस्ते,
हजुरको परिचय?
मेरो मिनु परियार।
तपाईँको छोरो हो?
हजुर नमस्ते भन्न छ नि,
कति वर्षको छ?
नमस्ते।
नमस्ते, नाम के बाबुको?
मेरो नाम भनिदियो।
विकल्प पुरी।
कति वर्ष बाबु पुगेको?
चार हुन्। चार।
अनि बाबुले पढ्नुहुन्छ?
हजुर भन न।
पढ्नुहुन्छ हो?
हजुर
कतिमा
कतिमा पढ्छ?
पढ्नुहुन्छ?
नर्सरीमा भन, नर्सरीमा भन।
बोल्न लाज लागेको छ।
ए बोल्नु।
अनि अब बहिनीसँग थोरै कुराकानी गरौँ। जस्तो तपाईँ बाइकमा यात्रा गरिरहनुहुन्छ यी बच्चा बोकेर, यी बाबु बच्चा एउटै नै हो, तपाईँ कहाँ जानुहुन्छ त्यसरी बाइकमा चाहिँ बच्चा बोकेर?
हजुर हजुर एउटै हो। बाबुलाई स्कुल पुऱ्याउन। हजुर देख्नुभयो नि कति टाढा टाढा आउने जाने गर्नुपर्छ। अनि
कति भयो यसरी बच्चालाई त्यसरी कोखमा च्यापेर बाइक यात्रा गर्नु?
5 महिना भयो।
5 महिना।
हजुर
बाइक चाहिँ कहाँ सिक्नुभयो तपाईँ यसरी चलाउनु?
मैले घोराइमा सिकाएँ। हजुर
ट्रेनिङ सेन्टरमा कि अझ त्यति साथीभाइ कहाँ?
यत्तिकै यस्तै। हजुर यस्तै रोडहरूमा अलिअलि सिकेर अनि बाहिर।
तपाईँ महिला भएर बाइक चलाउने मान्छेले हामीले प्रायः कमै देख्छौँ, कति सजिलो हुन्छ चलाउन?
कहाँ सजिलो हुनु के, कति गाह्रो हुन्छ होइन, सिक्दा झन् गाह्रो हुन्छ, चलाउन नि अहिले नि गाह्रो नै हुन्छ।
कसरी चाहिँ सोच बनाउनु तपाईँ चाहिँ बाइक चलाउँछु, म बाइक सिक्छु, बाइक यात्रा गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
रहर लाग्थ्यो अनि बाइक किनिहाल्यौँ, किनेर अनि सिकेको थिएन मैले पहिला, किनेर घर ल्याएँ अनि यस्तै घरमै अलिअलि गरेर सिकेँ।
घरमै ल्याएर सिक्नुभयो।
हजुर हजुर घरमा अरूलाई ल्याउन पठाएर अनि घरमै सिकेँ मैले।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 24 वर्षको। हजुर।
के गर्नुहुन्छ खास पेसाले के गर्नु तपाईँ?
मैले केही नै गर्दैन, पार्लर सिकिरहेको छु अहिले। 1 महिना 2 महिना हुन लाग्यो पार्लर सिकेको। बाहिर जानु पऱ्यो भने सजिलो होला भनेर।
पार्लर सिकेर विदेश जाने छ?
हजुर, बाहिरको लागि सिकिरहेको छु पार्लर।
पार्लरकै लागि जाने कि अरू अन्य केही?
पार्लरकै लागि जाने भनेर पार्लर सिकिरहेको छु।
तपाईँको बिहे चाहिँ कहाँ भएको तपाईँ?
बिहे भएको त यहीँ हो, लिबाङको धारपानी हो, बसाइ सरेर।
यही भन्नाले यही वडा नै, एउटै वडा हो कि?
हजुर
3 नम्बर वडा नै हो।
हजुर।
श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमान इन्डिया आउने जाने गर्नुहुन्थ्यो, अहिले त बिहे गरेर बस्नु भएको छ। हाम्रो डिभोर्स भइसक्यो।
तपाईँ अहिले बसेको घर चाहिँ माइती हो?
हजुर, माइती घर।
घर जानुहुने तपाईँ?
जाँदैन।
कति भयो घर नगएको?
घर नगएको भन्नाले डिभोर्स भएदेखि गएको छैन त्यसरी। बाबुलाई कहिलेकाहीँ लग्ने, भेटाउने, ल्याउने गर्छु। उहाँहरू आउनुहुन्न। अनि बाबुको बर्थडेमा अनि यस्तो केही पऱ्यो भने बाबुलाई उहीँ घरै लगेर बर्थडे मनाउने, भेटाउने गरिरहन्छु मैले।
कति बाबु कति उमेर हुने डिभोर्स आएको? भर्खरै हो कि
हजुर, 7 महिना पुग्छ यही 6 गते, वैशाखको 6 गते 7 महिना पुग्छ। बाबु 3 वर्ष, अब 4 वर्ष हुनै हुन लाग्थ्यो बाबु।
कति सजिलो हुन्छ यसरी चाहिँ बच्चालाई आफै लालन पालन गर्ने, आफै चाहिँ स्कुल पुर्याउने ल्याउने, हेरचाह गर्ने, आफै कमाउने काम चाहिँ कति सजिलो हुँदछ, कति अप्ठ्यारो हुँदछ? पहिला चाहिँ श्रीमानसँग हुँदा पछि चाहिँ कस्तो हुँदो रहेछ?
अब घरको काम आफूले गरे पनि पहिला श्रीमान हुँदा कमाउनुहुन्थ्यो होइन, उहाँले कमाएको पढाउन सबै गर्न सजिलो थियो। अहिले आफैले खर्च तार, आफैले सबै हेर, त्यो गाह्रो त भइहाल्छ नि, गाह्रो भइरहन्छ। तैपनि जसोतसो चलिरहेकै छ जिन्दगी भनौँ।
बच्चा तपाईँले पढाउनु भएको छ सरकारीमा कि प्राइभेट पढाउनुहुन्छ अहिले?
बाबु बोर्डिङमै छ।
बोर्डिङमै।
हजुर, आउँछ।
खर्च पनि धेरै आउँछ होला? यो खर्चहरू जुटाउनुलाई त गाह्रो छ होला नि।
अनि गाह्रो छ नि, कहिले पैसै हुँदैन, कहिले घर भाइले पठायो भने चाहिँ हुन्छ, भाइले दियो भने फिस तिर्ने गर्छु। अनि आफूले त अब कहाँबाट ल्याउने र होइन, आफूसँग भए अलिअलि भए पनि घर खर्च गर्न ठिकै हुन्छ। घर भाइले हेरिरहेछ अहिले चाहिँ।
कहिलेकाहीँ छोरोको माया लगाएर बुवा आउने अनि पछि तिर्दिने, पढाउने, पढाइ खर्च दिने त्यस्तो गर्नुहुन्छ नि कहिलेकाहीँ?
त्यस्तो आउने त्यस्तो छैन, पठाउनु भएको थियो 2-3 चोटि पठाउन चाहिँ पहिला अलिअलि पठाउनु भएको थियो। त्यस्तो भेट्ने उ गर्ने छैन कि पठाउने उहीँबाट पठाउने गर्नुहुन्थ्यो। त्यस्तो माया लाग्ने भेट्न आउने भए त आउनुहुन्थ्यो होला, लाग्दैन होला माया सायद जस्तो लाग्छ।
छोरोले त बुवा खोज्छन् होला नि बेला बेलामा, बुवा भेट्न जाउँ, घर जाउँ भनेर कहिले केही कुराकानी हुन्छ नि छोरासँग?
बाबुले यस्तो खासै यति धेरै खोज्दैन बाबुले। खै उसलाई के भयो, अरूको बच्चाले बाबा बिना बस्दैन नि त, तर यसले त्यस्तो खोजिरहन्न।
उसरी छोरासँग तपाईँ हिँड्नुहुन्छ, बाइकमा हिँड्नुहुन्छ, घुम्नुहुन्छ, स्कुल ल्याउने लैजाने, कहिले लैजाने गर्दाखेरि बाइकमै हिँड्नुहुन्छ। भन्दाखेरि गाउँघरमा छिमेकीहरूले कहिले के भन्नुहुन्छ तपाईँलाई चाहिँ त्यो बाइक चढेको देखेर नराम्रो राम्रो अथवा उत्साह दिनुहुन्छ कि के भन्नुहुन्छ? अब यसो भए श्रीमानसँग छोडेर यस्तो गरी के भन्नुहुन्छ कि?
भन्नु अब दुश्मन भनेकै आफन्ती नै हुन्छन् होइन, घरभित्र नै हुन्छन्। भन्नुभयो कसै कसैले, कोही कोहीले भन्नुहुन्छ। मैले त्यहाँ सुने पनि सुन्छु मैले होइन, यसले यस्तो भन्छ यस्तो भन्छ भनेर, तर प्रायः धेरैले भन्नुहुन्न, अलिअलि कोही कोहीले, धेरैले चाहिँ राम्रै भन्नुहुन्छ।
त्यसरी हामीले तपाईँ देख्दाखेरि तपाईँ चाहिँ भित्री कथा बुझ्दाखेरि दुःख छ तपाईँलाई चाहिँ पक्कै पनि।
हजुर
अहिले चाहिँ श्रीमानसँग अलग हुनुहुन्छ, छोरोलाई चाहिँ पढाइ लेखाइ गर्नको लागि, लालन पालन गर्नको लागि दुःख छ। र पनि बाहिर रूपमा हेर्दाखेरि बाइक चढेको भनेर चाहिँ मान्छेले छुट्टै दृष्टिले हेर्छ। यो कहिलेकाहीँ मान्छेहरूले सोध्ने गर्छ गर्नु तपाईँहरूको बारेमा?
सोध्नुहुन्छ नि होइन, तपाईँ तिमीहरूसँग त धेरै पैसा छ, पैसाको के कमी होला र, यसरी खाछौ रमाछौ हिँडाछौ भन्नुहुन्छ होइन।
त्यो त हामीलाई पो थाहा हुन्छ। अहिले यसरी राम्रो खान, पहिले नहुँदा हुँदाखेरि राम्रो लाउने खाने गरे पनि अब अहिले चाहिँ त्यस्तो छैन। भन्न त भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ तिमीहरूलाई के टेन्सन भयो र पैसाको, दादाले पैसाको के कमी होला र भन्नुहुन्छ। म केही भन्दैन, मलाई पो थाहा होला होइन, दुनियाँलाई भनेर के गर्नु छ र। मलाई कहिले छाक धार्न गाह्रो भए पनि कसैलाई मलाई ल्याऊ भन्न जानु नि भएन होइन। जो जसले जे जे भने पनि तर म केही भन्दैन। तपाईँहरू जे सोच्नुहुन्छ त्यही हो भनिदिन्छु, हिँडिदिन्छु।
बाहिर रुमले हेर्दा जसरी ठ्याक्कै हेर्दाखेरि चाहिँ म देख्दाखेरि चाहिँ अब चाहिँ बाइक भनेपछि बाइकमा खर्च पनि धेरै आउँछ, त्यसले धेरै पाल्नुपर्छ, आफूले खाइ नखाइ भए पनि अब त्यसले चाहिँ हेर्नुपर्छ, टाइम टाइम सर्भिस दिनुपर्छ, बिना पैसाको त हिँड्दैन, त्यो कुराहरू हुन्छ।
आउँछ
त्यो हिसाबले तपाईँहरूको चाहिँ अब ब्युटी पार्लर आफ्नै खोल्नु भएको छ कि अथवा अरूकोमा?
होइन, त्यो अरूकोमा सिक्या मात्रै हो, सिक्या बाहिरको लागि सिकिरह हो। त्यसो खर्च आउने कहाँ हो र, त्यो पनि खर्च जाने हो, त्यो पनि सिकिरह हो। अब बाइकमा तेल हुँदै तेल नहुने भएर न मैले जसले कसैले लग्छु भनेर तेल हाल्छु भन्यो भने दिन्छु, त्यही तेल बच्यो भने चलाउने हो होइन, नत्र बाबुलाई म तल त हिँड्दै ल्याउने लग्ने गर्छु। त्यस्तो हुन्न नि, अब बाइक छ भनेर मात्रै हुन्न, त्यसमा त्यसलाई पनि त खुवाउनु पर्यो, तेल हाल्ने पैसा हुँदैन। अनि
भनेपछि कसैले कहीँ जानु लाग्यो होला म चाहिँ तेल हालिदिन्छु, खर्च हालिदिन्छु भनेपछि तपाईँले पुऱ्याइदिनु त्यो मान्छेलाई।
हजुर तेल हाल्यो, तिनीहरूले नै हाल्यो तेलमा, कतै जानु पऱ्यो भने त्यही तेललाई बचाएर राखेर जान्छु म। तल त बाबुलाई आफै ल्याउने लग्ने हिँडेरै गर्छु।
कति सजिलो हुँदो रहेछ बाइक चलाउनको लागि, सिक्नको लागि। पहिला सुरुमा चाहिँ बाइक नचलाउँदै म बाइक चलाउन सक्छु सक्दैन भन्ने सिक्ने क्रममा चाहिँ कस्तो मनमा चाहिँ कुरा खेल्दो रहेछ?
म स्कुटीमा भन्दा बाइकमा धेरै इन्ट्रेस्ट भएर स्कुटी चाहिँ रहरै नलाग्ने, बाइक त म त सिक्छु सक्छु भन्ने जस्तो लाग्थ्यो, सकिहालेको थियो। आफूलाई इन्ट्रेस्ट भएको चिज त हुने रहेछ जे पनि होइन। बाइक चाहिँ मलाई 2 दिनमै आइहालेको थियो, स्कुटी 4-5 दिन सिकेर नै आएन मलाई। रहर भएको चिज हुने रहेछ जे।
जस्तै छोरोलाई तपाईँले चाहिँ प्रायः पछाडि बोकेर हिँड्नुहुन्छ कि अगाडि बोकेर?
मैले पछाडि नै बोक्छु।
पछाडि बोक्नुहुन्छ।
हजुर, ऊ आउने जाने गर्दा नै सुतिहाल्छ, उसलाई बाइकमा बस्दै सके सुतिहाल्छ। अनि अब आफूलाई नै डर लाग्छ, ऊ लड्छ नि, सब सुतेपछि कसले समातिदिन्छ र होइन, आफूलाई नै डर लागिरहेको हुन्छ। अनि सलले बाँधेर बोकेर आउने जाने गर्छु।
भनेपछि अब त्यो छोरोको भविष्यको लागि अब विदेश जाने तयारी पनि गर्दै हुनुहुन्छ।
हजुर
विदेशी जानुपर्ने, नेपालतिर केही गरेर छोरालाई चाहिँ हेरचाह गर्न लागि, पढाउन लागि त्यस्तो केही रोजगारीहरू पाएपछि विदेश नगएर गर्छु जस्तो लाग्छ होला।
लाग्छ त्यो त। अब यहीँ बाबुलाई 2-4 पैसा कमाएर बाबुको खर्च तरे त किन जानु पर्यो र बाहिर बाहिर अरूको ठाउँमा दुःख गर्नु।
कहीँ कतै त्यो कामहरू खोज्नुभयो कि खोज्नु भएन, गर्छु भनेर कहीँ कहीँ कसै कुराकानी गर्नुभयो गर्नु भएन?
गरेँ, यहाँ त के पाइन्छ र होइन, टाढा हो काम पाइने। अब टाढा जान यसले लगेर जानु पर्यो, छोडेर जानु मनले मान्दैन।